नमस्ते, हाम्रो मिडिया युट्युब च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले एउटा दुःखद खबर लिएर आएको छु, भनौँ न एउटा दुःखद खबर छ। आज एउटा निकै ठुलो घटना घटेको छ। सबैलाई हँसाउने युट्युबमा भाइरल बाजे भेलु बाजेको चाहिँ दुःखद निधन भएको छ। भेलु बाजेले सबैलाई इन्टरटेनमेन्ट दिनुहुन्थ्यो। उहाँको हुन त उहाँ कुनै कलाकार त होइन, त्यस्तो कलाकार त होइन, तैपनि सबैलाई हँसाउने एउटा नजानी त कमेडियन भनौँ न होइन, नजानी त एउटा कमेडियन। हरेक कुराहरू अब जानेको त होइन, तर उहाँको बोलीले, उहाँले बोल्ने कला, उहाँको बोल्ने शैलीले चाहिँ सबैजनाहरू हाँस्थे, सबैजनाहरूले इन्टरटेन गर्थे, त्यसमा सबैजनाले आनन्द मान्नुहुन्थ्यो। अब वास्तवमै भन्ने हो भने आज उहाँको निधनले गर्दाखेरि अब मान्छेहरूलाई होइन, सम्पूर्ण नेपालीहरूलाई दुःख लागेको छ। किन भन्दाखेरि मान्छे तनाव भएको बेलामा, मान्छे डिप्रेस भएको बेलामा, कहिलेकाहीँ मान्छेलाई अल्छी लागेको बेलामा होस्, हरेक कुरामा भेलु बाजेलाई युट्युबमा सर्च गरी गरी हेरेर उहाँले बोलेको कुराहरूमा आनन्द लिनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। तर अब भेलु बाजेले अब यसै गरी हामीलाई कहिले हँसाउने छैनन्। पुराना भिडियोहरू जति भए पनि अब भेलु बाजेको अब नयाँ भिडियोहरू, नयाँ हँसाउने हास्यास्पद शब्दहरू भेलु बाजेको मुखबाट सुन्न पाइने छैन। उहाँलाई दुःखद निधन भएको छ आज। साँच्चै यस्तो अब सारा नेपालीलाई दुःख लागेको छ। भेलु बाजे जस्तो मान्छेले संसार छोडेर जाँदाखेरि चाहिँ सम्पूर्ण नेपालीहरूको मनमा चाहिँ पीडा पर्नु त्यो स्वाभाविक नै हो। किन भन्दाखेरि भेलु बाजेलाई नचिन्ने मान्छे कोही थिएनन्। उहाँको बोल्ने कला, बोल्ने शैलीले गर्दा सबैजना मान्छेहरू चाहिँ उहाँलाई युट्युबमा सर्च गरी गरी हेर्ने गर्थे, सबैले हेर्ने गर्थे। तर भेलु बाजेको यो हँसाउने भिडियोहरू अब आउने छैनन्। तर भेलु बाजेले संसार छोडेर गए पनि सम्पूर्ण नेपालीको मन मस्तिष्कमा बास गर्नुभएको छ। उहाँलाई सधैँ सम्झिरहनेछौँ हामी सबै नेपालीहरूले कहिले भुल्ने छैनौँ। उहाँको पुराना भिडियो हेरेर भए पनि फेरि पनि हाँस्नेछौँ, हामी रहनेछौँ। फेर हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, हार्दिक श्रद्धासुमन भन्न चाहन्छु भेलु बाजेलाई चाहिँ उहाँको स्वर्गमा बास होस्, वैकुण्ठ बास होस्। निकै नै यो भिडियो गराइरहँदाखेरि, यो बोलिरहँदा पनि मलाई पनि गाह्रो भइरहेको छ। किन भन्दाखेरि मलाई पनि धेरै मनपर्ने बाजे हो उहाँ चाहिँ, मान्छे हो भेलु बाजे होइन। उहाँको लागि भिडियो गराइरहँदाखेरि मलाई बोल्न पनि अलिक गाह्रो गाह्रो जस्तो भइरहेको छ। खैर, अन्तिम पटक हार्दिक श्रद्धाञ्जली भेलु बाजे भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।